नि त।
ओके,
बस्ने बस्नु नि है। ए खरानी रहेछ त। मसिन भन्नु
यो चाहिँ हामीलाई कफी बन्दैछ यहाँ। जेनी, कफी खाने हो नि त अब?
एकदमै यो पनि निरजजीले बनाउनु भएको अनि एकदम आफ्नै फ्यामिली जस्तो लागिरहेको छ क्या।
सङ्गीत, कफी खाने हो नि त? यहाँ कफी बन्दैछ। दुईजना मिली मिली कफी बनाउनु। विशेष त कुराकानी गर्ने हो भने अहिले युट्युब त्यसै गरी अनलाइन टेलिभिजनमा निकै नै चर्चित भाइरल जोडी दुईजना हुनुहुन्छ, समलिङ्गी जोडी हुनुहुन्छ। उहाँसँगको भेटघाट केही सहयोगको साथमा हामी आएका छौँ। जिनिलिया श्रेष्ठसँगको यो केही भेट र उहाँको सहयोगसँग हामी उहाँहरूको घरसम्म आइसकेका छौँ। हुन त विशेष गरी सहयोगको नाममा उहाँहरूसँगको विशेष कुराकानी, त्यसगरी उहाँको भित्री कुराकानीको साथमा घरमा छु। अहिलेको लागि केही कुराकानी उहाँहरूसँग। हेलो, नमस्ते, के छ हालखबर?
नमस्ते, ठिकै छ।
ठिकै छ। टुकी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
तपाईँ के छ?
मेरो नि एकदम ठिक छ, आज झन् एकदमै ठिक छ।
आज स्पेसल डे रहेको छ तपाईँको है, आज शिवरात्रि पनि पर्यो।
आज एकदम एकदमै स्पेसल डे। यो वर्षभरिको सबसे बेस्ट डेमा पर्यो।
ओके, आशिकलाई र निरजलाई भेट्ने सपना कहिले देखेको थियो?
जबदेखि उहाँहरूको फर्स्ट इन्टरभ्यू हेरेँ त्यतिखेरदेखि नै हो।
ओके, हुन त विशेष त धेरै ठाउँमा इन्टरभ्यूहरू पनि दिइसक्नु भएको छ। कस्तो लागिरहेछ आफ्नो फ्यानलाई आजको दिनमा भेट्दाखेरि कस्तो अनुभव भएछ तपाईँहरूलाई?
एकदम खुसी लागिरहेछ अनि एउटा फ्यामिली जस्तो हामीलाई मायाको लागि यसरी सहयोग गर्नुभएको छ अनि धेरै खुसी लागेको छ भेट्दाखेरि।
हजुरलाई
मलाई पनि धेरै नै खुसी लागिरहेछ किनकि यति दुःख गरेर उहाँ मतलब हामीलाई भेट्न आउनुभयो। फेसबुकमा उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु पनि भएको रहेछ अनि उहाँलाई रिप्लाई पनि दिन पाएको थिएन त्यस बेला। सो अनि त्यही पनि उहाँ चाहिँ भेट्न भनेर चाहिँ आउनुभयो, त्यसको लागि चाहिँ एकदम धेरै खुसी लागिरहेछ। त्यो
भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो उहाँहरूको भिडियो?
फेसबुकबाट होइन, युट्युबमै हो। लाइक म एकदम अपडेट भइरहेको छु कि नेपालमा के भइरहेछ भनेर, अनि त्यहीमा उहाँहरूको देखेँ मैले। लाइक इग्नोर पनि गर्न सक्थेँ तर मलाई हेर्न मन लाग्यो होइन। हेर्नमा फर्स्ट हेर्ने बित्तिकै I was like कस्तो हुन्छ नि, एकदम हार्ट टच गऱ्यो क्या। अनि त्यसपछि त्योबाट कनेक्टेड हुँदै उहाँहरूकै नामै खोजेर हेरेँ, सबै भिडियोहरू हेर्दै गएँ। अनि टिकटकको पनि देखेँ, अनि म नि एकदम अब लाइक टिकटक क्विन, टिकटक क्विन भन्दा कम्ती छैन म पनि। अनि टिकटकमा गएर उहाँहरूको सबै भिडियो हेरेँ होइन, लाइक पनि गरेँ। अनि गरिसकेपछि एन्ड त्यसपछि चाहिँ फेसबुकमा गएँ, प्रोसेस बाइक युट्युब, युट्युबबाट टिकटक, टिकटकबाट चाहिँ फेसबुकमा गएँ। अनि फेसबुकमा गएर पठाएँ, अनि उहाँले लाइक वान डे त्यस्तै 1.5 डेमा चाहिँ एक्सेप्ट गर्छ्यो। अनि मैले हेलो भनेर पठाएको थिएँ। मैले घरमा पनि अरूले मलाई गर्छन्, मैले चाहिँ उहाँहरूलाई हो। अनि मलाई
निरजजीलाई गर्नुभएको थियो कि आशिकजीलाई?
अनि
निरजजीलाई गरेँ, मैले उहाँलाई पठाएको छु, अहिलेसम्म एक्सेप्ट छैन हजुरको चाहिँ, उहाँको एक्सेप्ट भएको छैन है। अनि
गर्छु म हेरेर।
तपाईँलाई निरजजीको एकदमै हार्टली फ्यान हुनुहुन्छ तपाईँ, एकदमै उहाँको मन परेको कुरा चाहिँ के छ?
हजुर हजुर, उहाँको फर्स्ट भनेको अन्डरस्ट्यान्डिङ लेभल, कसरी उहाँलाई बुझ्नु भएको छ, जुनै पनि एउटा पार्टनरले बुझ्नुपर्छ नि जसरी, त्यसरी चाहिँ उहाँले एकदम बुझ्नुहुन्छ क्या। त्यसले चाहिँ मलाई एकदमै हार्ट टच गर्यो, अन्डरस्ट्यान्डिङ लेभल।
अनि त्यसपछि आएर उहाँको लुक्स, उहाँको स्माइल।
मैले अघि पनि भनेको थिएँ केही जलेको त छैन नि।
छैन छैन।
अब अहिले झन् उहाँको यो नयाँ के भन्छ यसलाई, यो आइब्रो गर्नुभएको छ, त्यो पनि कस्तो सुहाएको छ, त्यो सबै राम्रो लाग्यो मलाई।
Thank you.
Okay, अघि एउटा पनि काटिदिनु होला मेरो लागि, एउटा उहाँको लागि, एउटा हजुरको लागि भइहाल्यो, अर्को एउटा मेरो लागि
अब त्यो उहाँको पर्मिसन बिना कहाँ मिल्छ त।
है। कस्तो लाग्छ लाइफ सोचेको भन्दा अलिकति चेन्ज गइरहेको छ आशिकको होइन? हिजोको दिनमा सिङ्गल लाइफबाट डबल लाइफ हुनुभएको छ, कस्तो फिल गरिरहनु भएको छ आजको दिनसम्म तपाईँले?
धेरै नै मतलब राम्रो, मतलब सपोर्ट, मतलब हरेक कुरामा पनि मतलब कसैको साथ पाउँदाखेरि, कसैको सपोर्ट पाउँदा धेरै नै मतलब खुसी नै लाग्छ सबैलाई, त्यो जस्तो मलाई पनि भइरहेछ।
निरज जीतिर आउँछु म। हुन त दुवैजना एकअर्कामा एकदमै माया गरेर बस्नुहुन्छ, एकअर्का बिना बाँच्न सक्नुहुन्न। भोलिको दिनमा इभन उहाँ कतै जानुभयो, एक्लै घरमा बस्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँ?
म पनि पछि पछि जान्छु।
यति धेरै माया छ।
हजुर।
जिनिलियातिर आउँछु म। ओके, फर्स्ट लुक्स तपाईँलाई भिडियोबाट तपाईँ उहाँको चर्चा पाउनुभयो, अब आजको दिनमा चाहिँ तपाईँले के के लिएर आउनुभएको छ उहाँको लागि?
अब उहाँहरूको लागि मैले हल्का रासनहरू हुन्छ नि जुन, त्यो लिएर आएको छु। अब मैले पनि आफूले जतिसम्म सक्छु त्यति नै गरेको छु होइन, लाइक not much expectation होइन। एन्ड मलाई चाहिँ के लाग्यो, यो चाहिँ मैले यो लाइक यो भिडियोको लागि, यो चर्चा, यो त्यस्तो केहीको लागि होइन, जस्ट एउटा पर्सनली एउटा सिस्टरको निम्ति मैले चाहिँ उहाँहरूलाई गर्न खोजेको, किनभने म एकदम उहाँहरूको पर्सनल फ्यान हो कि, पर्सनल्ली नै फ्यान हो कि, एज अ फ्यामिली गर्न चाहेको मैले। र मलाई चाहिँ के लाग्छ नि, त्यो मैले त्यो गरेको देखेर चाहिँ अरू पनि अलिकति इन्सपायर हुनु होला कि भन्ने जस्तो लाग्छ। किनकि म एउटा स्टुडेन्ट होइन, एउटा नर्मल मान्छे भएर मैले त्यो गर्न चाहन्छु भने अरूहरू त नेपालमा कतिजना हुनुहुन्छ नि त, उहाँहरूले पनि भिडियो त्यत्रो भ्युवर्स गइरहेको छ उहाँहरूकोमा, अनि मान्छेहरू किन अगाडि नबढेको? त्यसमा चाहिँ मलाई एकदम नराम्रो लागिरहेको छ क्या। भ्युवर्स गइरहेछ, लाइक्स गइरहेछ, कमेन्ट्स आइरहेछ भने नेपालमा कति कुन लेभलको मान्छे छैन भन्नु न, हरेक लेभलको मान्छेहरू बस्नुहुन्छ, त्यही अनुसार उहाँहरूले चाहिँ सपोर्ट पनि गर्नुपर्छ उहाँहरूलाई भने जस्तो लाग्छ मलाई चाहिँ।
के के ल्याउनु भएको छ त हेरौँ न त।
ए हुन्छ, एकदमै यहाँ चाहिँ नुनदेखि लिएर सबै कुरा छ।
ओके, यहाँ चाहिँ नुनदेखि लिएर
नुनदेखि लिएर हाम्रो बेसिक उमा हुने यो सोयाबिन होइन।
यो चाहिँ एक महिनासम्मको रासन हो।
अर्को महिना फेरि यो सोयाबिनहरू छ, म अनि निकाल्दिनँ होइन। यो नुनहरूदेखि लिएर बेसार, यो चाहिने कुरै हो नि त, बेसिक निड्स होइन। खुर्सानी, यो चिनी सबै छ यसमा है।
यो चाहिँ तरकारी पुरै,
एज अ तरकारी यो सबै चाहिने कुरै जस्तो लाग्छ मलाई।
यसलाई यतापट्टि राखिदिउँ,
म एक दुई यसो दिए एकदम भारी छ है।
भारी छ, धेरै नै भारी छ।
यो लिएर कता राख्ने त अब?
यतै यतै साइडतिर राखिदिउँ है।
अनि त्यसपछि आएर यो चाउचाउ चाहिँ, यो चाहिँ हाम्रो हुन्छ नि खाजा, कहिले काहीँ हजुरहरू अल्छी मार्नुहुन्छ होला खाना बनाउने,
कहिलेकाहीँ कामबाट आउँदाखेरि गाह्रो पनि हुन्छ।
हो नि त, आज खाना नबनाउँ न हे ल भनेर त ल नि त चाउचाउ अन्डा बनाएर खाउँ भनेर त्यतिखेरको लागि है। यो चाहिँ हो साँच्चै है, कति युज हुन्छ, मलाई पनि परेको। अब तेल छ है, अब म यहाँ राखिदिन्छु, तेल छ, यहाँनिर अन्डा छ, फुट्ला फेरि। अब चामल मेन भनेको चामलै हो, अब यो बोक्न सक्दिनँ म होइन, चामल मेन हो। अनि अब चामल चाहिँ चाहिने कुरै हो, त्यही भएर।
ओके,
अनि यहाँ चाहिँ सम ब्युटी प्रोडक्ट्सहरू छ हजुरहरूलाई है, जस्तै काला कोलाबाट है, यो जस्तै हेयर कलर है।
यो चाहिँ स्पेसल्ली काला कोलाबाट आएको है हजुरको लागि।
अनि त्यस पछाडि आएर यो के हो, यो हेयर ट्रिटमेन्ट, उहाँलाई काम लाग्छ यो चाहिँ।
यो हेयर ट्रिटमेन्ट
Thank you.
अब यहाँ अरू पनि छन्, जस्तै यो के छ यहाँनिर टोनर, यहाँ धेरै कुराहरू सामानहरू छ यहाँनिर।
टोनर
एलोभेरा जेल, मेकअप गर्नुभन्दा चट्ट लाग्दाखेरि होइन, यिनीहरू छन्। यो क्लिन्जिङ यिनीहरू छ है, सबै धेरै छ यहाँनिर।
क्लिन्जिङ, यो चाहिँ काला कोलाबाट उपलब्ध गराइएको।
म टक्क कस्तो ठिक छ कि छैन, यिनीहरू छ है यो सामानहरू यो छ। अनि कहाँ गयो त यो चाहिँ मेन स्पेसल, यो चाहिँ गिफ्ट होइन, मैले यो चाहिँ हजुरलाई एकदम हेर्नु खोलेर हेर्नु,
साइज पुगेन भने चाहिँ हामी फेरि लिन जानुपर्छ त्यहाँनिर।
यो चाहिँ हजुरलाई, किनकि यो उहाँले चाहिँ अलिकति रङ्गिन कलरहरू मन पराउनुहुन्छ जस्तो लाग्यो क्या मलाई, कलरफुल।
Thank you.
अनि उहाँले चाहिँ एकदमै सिम्पल सर्टै हो दुवैजनालाई। कुनै अर्को इन्टरभ्यूमा चाहिँ हजुरहरूले लाएर गर्नु भएमा चाहिँ म धेरै खुसी हुनेछु।
Okay, sure.
हस् हुन्छ, thank you.
दुईजना यो टक्क कपाल गरेर चाहिँ हुन्छ नि, यो सर्टमा गर्नु होला जस्तो लाग्छ मलाई।
अनि यो फेरि हजुरहरूलाई फेरि यो मैले एकचोटि मात्रै गरेँ होइन, हामीले अगाडि नै प्लानिङ गरेको हो। एकैचोटि सबै कुरा दिने भन्दा पनि बरु बिस्तारै गर्ने होइन, बरु म 2 महिना होस् 3 महिना होस् म आउने, तर टाइम एन्ड अगेन गरिराख्दाखेरि चाहिँ हजुरलाई पनि त एकचोटि गऱ्यो अनि हरायो, त्यो त मतलब भएन नि त। बरु 3-4 महिनामा फेरि भेटौँला, तर फेरि भेट्ने बाटो पनि अथवा हजुरलाई पनि त्यतिखेर केही फेरि चाहिएको हुन्छ, त्यो
अब 3-4 महिनामा होइन, हप्ता हप्तामा खाना खाने आउने गरी गर्नु पऱ्यो नि त।
हुन्छ। बरु म तरकारी लिएर आउँछ नि, मिलेर बसेर खाउँला नि त, के हो र होइन। ल ठिक छ।
त्यो बेला चाहिँ व्रत हुनु भएन है।
त्यही हो सामानहरू है, मैले छुट्टाएको जस्तो लाग्यो। बिस्कुटहरू पनि थियो, बिस्कुटहरू पनि छ यहाँनिर।
बिस्कुटहरू छ है,
त्यही भने यो बिस्कुटहरू पनि छ यहाँ छ। यो पनि त बिहान है चियासँग हुन्छ नि त, हो कि भन्नु न। बिस्कुटहरू त चियासँग खाजाको लागि बेलुका, मलाई थाहा छ नि उहाँले अल्छी हुनुहुन्छ त्यो क्या, त्यही भएर यो बिस्कुटहरू छ।
Thank you.
यो पनि
यसलाई पनि त्यतै राख्दा हुन्छ, त्यहीँ राख्दा हुन्छ।
राखिदिन्छु मैले। अब यो चाहिँ चिया बिस्कुटहरू भनेको खाजाहरू खानाहरू नपकाएको दिन भइहाल्यो, त्यो बाहेक खानाको रूपमा त छँदैछ है। अनि ब्युटी प्रोडक्ट नै भइहाल्यो हजुरहरूलाई त इन्टरभ्यूमा जाँदाखेरि अरू बेला केयर गर्नलाई। अनि प्लिज यो चाहिँ एकचोटि है युज गरिदिनु होला है त।
Okay. हजुर।
ल
कस्तो लाग्यो तपाईँहरूलाई गिफ्ट?
धेरै नै राम्रो, किनकि मतलब कोही व्यक्ति जो हामीलाई हेल्प गर्ने इच्छुक हुनुहुन्छ नि, अनि उहाँले अब फेसबुकमा मेसेज गर्नुभएको छ भने अब रिप्लाई गरेन भने उहाँले पनि उहाँले त केही रिस्पोन्स गरेको छैन, हामी चाहिँ किन अगाडि बढ्ने भन्ने टाइपले पनि अब केयरै गर्दैन नि त। जस उहाँलाई चाहिँ हामीले रिप्लाई नदिँदा पनि मतलब उहाँले हजुरलाई हजुरको थ्रुबाट मतलब कुरा गरेर हामीलाई हेल्प गर्नलाई, हामीलाई सपोर्ट गर्नलाई अनि यति धेरै माया मतलब गर्नु भएर चाहिँ यहाँसम्म मतलब यति दुःख गरेर चाहिँ यहाँ आउनुभयो अनि यति सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई कस्तो लाग्यो यो दिँदाखेरि मनमा? हुन त रातभरिदेखि नै तपाईँ छटपटाइराख्नु भएको छ भेट्नलाई होइन, निरज त्यसरी आशिकलाई भेट्नलाई कस्तो फिल भयो यो दिँदाखेरि?
हो नि, त्यो त
मनमा कस्तो चाहिँ धारणा भावहरू बगिरहेको छ अहिले?
मलाई त्यस्तो फिल भन्दा पनि मलाई एकदम आफ्नै फ्यामिलीलाई नै दिएको जस्तो भएको छ होइन। मलाई के के नगरी त्यस्तो केही पनि भएको छैन। उहाँहरू मेरो एकदमै ब्रदर सिस्टर्स जस्तो भइसक्नुभयो र यो मेरो फर्स्ट टाइम हुनेवाला पनि छैन, किनभने म यो उहाँहरूसँग कन्ट्याक्ट राखिरहेको छु जहिले पनि र मलाई एकदमै खुसी लागेको छ। र अब योभन्दा पनि खुसी कहिले हुन्छ थाहा छ म, जब सबै समाजले यसरी नै नेप्लिजहरूले चाहिँ यसरी नै हेल्प गर्नुहुन्छ आगामी दिनमा।
अन्तिममा हजुरलाई मनमा लागेका कुराहरू केही छ भने प्लिज भन्न सक्नुहुन्छ?
सर्वप्रथम त म उहाँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, किनकि जब हामी यसरी ओपन आउट भयो अनि फ्यामिलीलाई त हाम्रो थाहा थियो, अनि उहाँले चाहिँ जस फ्यामिलीले चाहिँ भनौँ न मुखले चाहिँ सपोर्ट गर्नुभएको थियो, अनि तर ओपन आउट भएपछि चाहिँ अनि जुन अवस्थामा हामी थियौँ अनि त्यो अवस्थामा चाहिँ हामी आफैले नै त्यसमा चलिरहेको थियो। अनि त्यस विषयमा चाहिँ फ्यामिलीले अब यस्तो भएपछि तँलाई गाह्रो अप्ठ्यारो के भएको छ भनेर त्यस्तो सपोर्टहरू त्यस्तो केही थिएन। तर अहिले हाम्रो लागि यति कुरा सोचिदिने अनि यति केयर गर्ने, अनि सायद आफ्नो फ्यामिलीले पनि यति साह्रो चाहिँ गर्नुभएको थिएन। अनि आज धेरै खुसी लाग्छ, किनकि यसरी ओपन आउट भएपछि पनि फ्यामिलीले मुखको मात्रै सपोर्ट छ भने कोही हुनुहुन्छ जो त्यसरी आफ्नो व्यवहारिक रूपमा हामीलाई आफ्नो परिवार सम्झेर सपोर्ट गर्नुभएको छ। अनि thank you so much, म हजुरको धेरै आभारी हुनेछु। अनि के भन्नु,
होइन कि प्लिज नरुनुहोस्।